विस्तारपूर्वक तपाईँहरूलाई तयारी गरौँ भन्ने उद्देश्यका साथ हामीले अलिक समयमा है, पोहोर परारभन्दा चाहिँ अलिक समयमा नै हामीले सुरु गरेका छौँ। र यो बिचमा यो सुरु गर्नुको पछाडि तपाईँहरूले दिनुभएको उत्साह नै हाम्रो लागि प्रेरणा बनेको थियो। धेरैजना सर म्याडमहरूले हामीसँग चाहिँ अब क्लास सुरु गरौँ, अब हामी तयारीमा लाग्छौँ भनेर धेरैजना सर म्याडमहरूले बिचमा हामीलाई मेसेज गर्नुभएको थियो र त्यसैका कारण पनि हामीले यो क्लास चाहिँ सुरु गरेका छौँ। र अब आजबाट हामी चाहिँ एकदमै नियमित रूपमा हामी यो बढुवाको कक्षा चाहिँ सुरुवात गर्न चाहन्छौँ। खास गरी यो शिक्षक सेवा आयोगले लिने बढुवाको परीक्षा विगत केही वर्षहरूदेखि नियमित जस्तो भइराखेको छ र अब अलिक अगाडिदेखि आवधिक हुँदै आएको थियो र अहिलेको समयमा त तपाईँको वार्षिक रूपमै परीक्षाहरू सञ्चालन गर्ने बनिसकेका छ। यहाँहरू यो विषयमा जानकार नै हुनुहुन्छ। सबैजना शिक्षण पेसामा आबद्ध हुनुभएको सर म्याडमहरूकै बिचमा र त्यसमा पनि अझ स्थायी हुनुहुने सर म्याडमहरूकै बिचमा प्रतिस्पर्धा हुने भएको हुनाले पनि सबैजना यो परीक्षा प्रक्रियासँग परिचित नै हुनुहुन्छ। अनि फेरि यो शिक्षा ऐनका कुरा, नियमावलीका कुरा, शिक्षक सेवा आयोग नियमावलीका सन्दर्भहरू पनि तपाईँहरूले अध्ययन गरेर त्यहाँ चाहिँ उत्कृष्टता हासिल गरेर एक लेभलको परीक्षामा तपाईँहरू चाहिँ प्रमाणित भइसकेर जानुभएको हुनाले पनि यो परीक्षा तपाईँहरूको लागि चाहिँ यो परीक्षाको प्रक्रिया कस्तो हुन्छ भन्ने सम्बन्धमा धेरै जानकार हुनुहुन्छ तपाईँहरू। त्यो विषय पनि मैले धेरै भनिराख्नु पर्दैन। यद्यपि अब यो परीक्षालाई तपाईँहरूले हेर्दै गर्दा वर्षैपछि खुल्दै गर्दाखेरि पनि अलिकति सिट सङ्ख्याको कुराहरू चाहिँ अलिक कम हुने भएको हुनाले यो हाम्रो शिक्षकको बढुवा प्रणालीलाई अलिकति फराकिलो नबनाएको नीतिगत व्यवस्थाका कारणले गर्दा परीक्षा चाहिँ अलिकति टफ नै हुने गर्छ। हाम्रो कोर्सको नाम नै 25% आन्तरिक प्रतियोगिता भनेको छ भनेपछि 100%मा 75% उता कार्य सम्पादनतिर जाने र 25% मात्रै भएको हुनाले अब जो जो सर म्याडमहरू आफूले यो परीक्षामा चाहिँ एकदमै उत्कृष्ट साबित गर्न सक्नुहुन्छ उहाँहरू मात्रै बढुवा हुनुहुने भएको हुनाले यो परीक्षामा तपाईँले आफूलाई सफल बनाउनका लागि अब त्यो शिक्षकहरूका बिचमा होइन, शिक्षक साथीहरू, सहकर्मी साथीहरूको बिचमा तपाईँहरूले आफूलाई चाहिँ उत्कृष्टता प्रदर्शन गर्नुपर्ने हुन्छ। त्यसका लागि यो मावि अब यो अध्यापन अनुमति पत्रको परीक्षा, शिक्षक सेवा आयोगको फर्स्ट पेपरको परीक्षा होइन, अनि त्यस पछाडि चाहिँ त्यो सेकेन्ड पेपरको परीक्षा जस्तो परीक्षा चाहिँ होइन यो है। अझै आन्तरिक प्रतियोगितात्मक परीक्षा पनि हुन्थ्यो होइन, त्यो परीक्षाहरूभन्दा नितान्त भिन्न खालको परीक्षा हो। किन चाहिँ भिन्न हो भने तपाईँहरूले त्यो अरू चाहिँ खुल्लाको परीक्षा, अध्यापन अनुमति पत्रको परीक्षा होइन, खुल्लाको फर्स्ट पेपर सेकेन्ड पेपर भनेको अब त्यहाँ अलिकति तपाईँहरू पहिलोपटक चाहिँ टेस्ट हुने अवस्था हो र त्यहाँ चाहिँ फ्रेस साथीहरूसँग चाहिँ भिड्नुपर्ने अवस्था हुन्छ भने अब यहाँ चाहिँ टेस्टेड साथीहरू होइन, तपाईँहरू हजारौँबाट अझ लाखौँबाट भनौँ होइन, त्यहाँबाट छानिएर शिक्षक सेवा आयोगमा सिफारिस हुनुभएको साथीहरूका बिचमा तपाईँहरूको चाहिँ प्रतिस्पर्धा हुने। त्यसो भएको हुनाले त्यति धेरै सजिलो चाहिँ छैन है, तपाईँहरूले चाहिँ उत्कृष्टता चाहिँ हासिल गर्नुपर्छ। अनि फेरि तपाईँहरूले यो कोर्सकै सन्दर्भहरू हेर्दाखेरि पनि होइन, तपाईँहरूले यो कोर्सकै सन्दर्भ हेर्नुभयो भने कोर्स पनि त्यति धेरै नयाँ भन्ने कुरा चाहिँ छैन होइन। तपाईँहरूले लगभग अध्यापन अनुमति पत्रसँग शिक्षक सेवा आयोगको चाहिँ खुल्ला को चाहिँ सामान्य तहको चाहिँ सामान्य परीक्षा जुन फर्स्ट पेपरको रूपमा तपाईँहरूले दिनुभएको छ त्यसको शिक्षासँग सम्बन्धित केही खण्डहरू सम्बन्धित देखिन्छ है। यद्यपि अब यहाँबाट सोध्ने प्रश्नको लेभल चाहिँ अलिकति फरक हुन्छ। तपाईँले अहिलेसम्म यो शिक्षा सम्बन्धी विषयमा लेख्ने काम गर्नुभएको थिएन है, यो पेपरलाई चाहिँ तपाईँले अब्जेक्टिभ क्वेसनका रूपमा लाइसेन्समा र शिक्षक सेवा आयोगको फर्स्ट पेपरमा परीक्षा दिँदै आउनु भएको थियो भने अब यहाँ चाहिँ शिक्षा सम्बन्धी विषयलाई तपाईँले लेखेर प्रस्तुत गर्ने पर्नेछ एउटा सन्दर्भ। अब अर्को सन्दर्भ भनेको अब यहाँ अलिकति तपाईँहरूलाई ज्ञान र बोधमूलक प्रश्नहरू कम आउँछन् है, त्यहाँ घोकेर लेख्नुपर्ने, रटेर लेख्नुपर्ने होइन, के हो भनेर परिभाषा दिनुपर्ने, त्यो लेभलभन्दा अलिकति माथि उठेर तपाईँलाई प्रश्न सोध्ने गरिन्छ है। त्यसो भएको हुनाले तपाईँले अब यो 60 र 40 छ होइन, अब वस्तुगत र विषयगत प्रश्न, अब यो वस्तुगतका लागि अलिकति याद गर्नुपर्छ केही प्रश्नका लागि भने केही चाहिँ फेरि बुझेर लेख्नुपर्ने हुन्छ होइन। वस्तुगत भन्ने बित्तिकै पनि फेरि अब हामीले उही शिक्षक सेवाकै त्यो फर्स्ट पेपरकै जस्तो वा चाहिँ लाइसेन्सकै जस्तो त्यहाँ पनि अहिले अलिकति बुझेर लेख्ने खाले कुरा छ, घोकेर रटेर तिथि मिति डेट परिभाषा भन्ने मात्रै हुँदैन, त्यहाँ पनि अलिकति बुझाइको लेभललाई जाँच्ने खालको नै प्रश्नहरू हुन्छ। अनि त्योभन्दा पनि अझ लेख्नेलाई चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ त, त्यो विषयवस्तुलाई राम्रोसँग बुझेर त्यसलाई शिक्षणको कोणबाट अलिकति समीक्षामूलक ढङ्गबाट तपाईँहरूले उत्तर लेख्नुपर्ने हुन्छ। र अब यो उत्तर लेख्दै गर्दाखेरि तपाईँहरू सबैजनाको है, धेरैजना सर म्याडमहरूको लेभल चाहिँ के हुन्छ, एउटै हुन्छ र धेरैजना सर म्याडमहरू कमजोर चाहिँ हुनुहुन्न होइन। सबैजना प्रतिस्पर्धी अब्बलै हुनुहुन्छ, किनभने एक लेभलमा स्थायी रूपमा चाहिँ नाम निकालेर आउनुभएको साथीहरू हुनुहुन्छ होइन। सबैजना तपाईँहरू त्यस्तो हुनुहुन्छ। कोही साथीहरू अलिकति पढाइ लेखाइ गरिरहनु भएको भएर अलिकति चाहिँ त्यो कभर गर्न सजिलो हुन्छ, कोही साथीहरूको अलिकति ग्याप भयो होला बिचमा होइन, नाम निकालिसकेपछि त्यो विषयवस्तुसँग अलिकति अपडेट बिचमा चाहिँ नगर्दाखेरि अलिकति समस्या होला, त्यति मात्रै फरक हो है। नत्र चाहिँ तपाईँहरू सबैजना चाहिँ क्षमतावान क्यापेबल सर म्याडमहरू नै हुनुहुन्छ। र अब यो यस्तो खालको चाहिँ तयारी हुँदै गर्दाखेरि कसरी चाहिँ तपाईँहरू तयारी गर्ने र त्यो परीक्षामा कसरी अब्बल हुने भन्ने सन्दर्भमा अलिकति फरक ढङ्गले तपाईँहरूले सोच्नुपर्छ। जुन तपाईँहरूले पहिलो पत्रको परीक्षा तयारी गर्नुभयो वा चाहिँ तपाईँ खुल्ला प्रतियोगितात्मक परीक्षाबाट तपाईँ आउँदै गर्दाखेरि तपाईँहरूले जुन लेभलको वा जुन ढङ्गको तपाईँहरूले चाहिँ के गर्नुभयो, तयारी गर्नुभयो, त्यो लेभलभन्दा त्यो ढङ्गभन्दा अलिकति फरक ढङ्गको तयारी तपाईँहरूले गर्नुपर्छ है। त्यसका लागि अब यो उत्तर के अरे कोर्सले राखेको विषय सन्दर्भलाई अलिकति राम्रोसँग तपाईँहरूले हेर्नुपर्छ, अलिकति राम्रोसँग बुझ्नुपर्छ होइन। कन्सेप्चुअल वा भन्नुहोस् अवधारणात्मक सन्दर्भको कुरा जान्नु पर्यो होइन, अनि त्यसको आयामका कुराहरू जान्नु पर्यो, कतिसम्म चाहिँ डेप्थमा जाने भन्ने सन्दर्भ एउटा जान्नुपर्छ भने, अनि अर्को सन्दर्भ तपाईँले अब त्यसलाई शिक्षणका कोणबाट वा अरू विभिन्न सन्दर्भबाट तपाईँलाई चाहिँ कसरी प्रश्न सोध्छ भन्ने सन्दर्भ चाहिँ जान्नु पर्यो है। प्रश्न सोध्ने सन्दर्भ के हो, कसरी सोध्न सक्छ भन्ने कुरा जान्ने एउटा पक्ष, एउटा पाटो छ भने फेरि त्यसलाई लेख्ने कसरी भन्ने अर्को पाटो छ है। अब यहाँ धेरै कुराहरूले प्रभाव पार्छ। तपाईँहरूको प्रश्न तपाईँले जान्नुभएको विषयवस्तुमै लेख्ने प्रश्नहरू हेर्दै गर्दाखेरि पनि त्यसलाई तपाईँले कसरी प्रस्तुत गर्ने भन्ने कुराले पनि अर्थ राख्छ है। त्यसो भएको हुनाले तपाईँहरूलाई यो पाठ्यक्रम जुन छ शिक्षक सेवा आयोगको जुन पाठ्यक्रम छ त्यो पाठ्यक्रमलाई तपाईँहरूले राम्रोसँग हेरेर बुझेर र त्यो कोर्ससँग विषयवस्तुसँग सम्बन्धित रहेर है, विषयवस्तुसँग सम्बन्धित रहेर तपाईँले अलिकति त्यो एउटा बढुवाका लागि भनेर कसैले लेखिदिएको एउटा किताबमा मात्रै केन्द्रित नभएर तपाईँले अलिकति आधिकारिक खालको सन्दर्भ सामग्रीहरू उपयोग गर्ने र तपाईँको कक्षा कोठालाई, तपाईँको अभ्यासलाई अलिकति चाहिँ रिफ्लेक्ट गर्ने होइन, त्यो ढङ्गको पढाइ तपाईँहरूसँग हुनुपर्छ। र अब तपाईँहरूले हरेक विषयवस्तुलाई त्यसको अवधारणाका कोणबाट हेर्ने होइन, सैद्धान्तिक दृष्टिकोणका कोणबाट हेर्ने, नीतिगत पर्सपेक्टिभबाट हेर्ने होइन, अहिलेको कक्षा कोठाको अभ्यासको चाहिँ पर्सपेक्टिभबाट हेर्ने, अनि त्यस पछाडि चाहिँ तपाईँको होइन आधुनिक सूचना प्रविधिका दृष्टिकोणबाट, समावेशी चाहिँ शिक्षाको कोणबाट होइन, यस्ता विविध सन्दर्भहरूबाट त्यो विषय चाहिँ कसरी लिङ्क हुन सक्छ हो, त्यो कोणबाट अलिकति फरक ढङ्गले तपाईँहरूले हेरेर त्यो उत्तरलाई सही ढङ्गले त्यो विषयवस्तुबाट सोधेको प्रश्नलाई तपाईँले अलिकति फरक ढङ्गले लेख्ने चाहिँ बानीको विकास गर्नुपर्छ। त्यो सन्दर्भ तपाईँहरूले जान्नुपर्ने हुन्छ। अब तयारीका सन्दर्भमा हेर्नुभयो भने अब पढ्ने कुरामा तपाईँहरूले पढिहाल्नुहुन्छ होइन, त्यसमा त केही शङ्का छैन। सामान्य परिभाषाका कुरा, सामान्य विषयवस्तुलाई व्याख्या गर्ने कुरा तपाईँहरूले जान्नुहुन्छ। तर हाम्रो कक्षाको सन्दर्भ भनेको त्यो सामान्य परिभाषा वा त्यो शिक्षक सेवा आयोगको खुल्लाको अध्यापन अनुमति पत्रको परीक्षाको लेभलभन्दा अलिकति माथि उठेर है तपाईँले के गर्नुहुन्छ त, तपाईँले त्यो विषयवस्तुलाई शिक्षणसँग तपाईँको अभ्याससँग जोडेर अनि तपाईँको चाहिँ त्यो अलिकति नीति नियमसँग जोडेर, अझ सकिन्छ भने तपाईँले अन्तर्राष्ट्रिय प्र्याक्टिससँग जोडेर त्यो विषयलाई तपाईँले कसरी चाहिँ सम्बोधन गर्ने भन्ने सन्दर्भलाई चाहिँ अलिकति राम्रोसँग ख्याल गर्नुपर्छ। तयारीको सन्दर्भमा धेरै ठाउँमा तपाईँहरूलाई अप्सन पनि उपलब्ध हुन्छ। त्यो हेर्दै गर्दाखेरि पनि कसरी मैले मेरो आफ्नो लेखाइलाई, मेरो आफ्नो बुझाइलाई चाहिँ के गर्छु त अगाडि बढाउन सक्छु भन्ने सन्दर्भलाई बुझेर अलिकति तपाईँले त्यो रोजाइ पनि ख्याल गर्नुपर्ने हुन्छ, आफैले सोची विचारी गरेर होइन। त्यो अब विज्ञापन अहिले मिडियाको जमाना छ होइन, त्यहाँ चाहिँ धेरै खालको चाहिँ कुराहरू हुनसक्छ, त्यसलाई अलिकति ख्याल गरेर तपाईँहरूले चाहिँ सेलेक्सन गर्नुपर्ने हुन्छ। त्यो कुरा अब तपाईँहरू धेरैजना सर म्यामहरू आफै चाहिँ शिक्षण गरेर धेरै अनुभव भएर खारिएर आउनु भएको छ, त्यो कुरा मैले भनिराख्नु पर्दैन। अनि अर्को सन्दर्भ भनेको तपाईँले उत्तरलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा। हुन त फेरि यो कुरा सर म्यामहरूलाई भन्नु पनि कतिसम्म उपयुक्त होला होइन। हामी विद्यार्थीलाई उत्तर कस्तो बनाउने होइन, कसरी लेख्ने, कुन विषयवस्तु आयो भने हामीले कसरी लेख्ने, कसरी त्यसलाई चाहिँ प्रस्तुत गर्ने होइन, उत्तरको प्रस्तुति शैली के हुने, अनि त्यो उत्तर लेख्दै गर्दाखेरि कसरी चाहिँ हामीले त्यो उत्तरलाई चाहिँ अरूले भन्दा फरक बनाउने होइन, प्रश्नले सोधेको कुरालाई मा चाहिँ हामीले उत्तरलाई केन्द्रित गर्ने भन्ने सन्दर्भका कुराहरू छन् होइन। उत्तरको पृष्ठभूमि चाहिँ कसरी निर्माण गर्ने वा चाहिँ त्यसको सुरुवाती अंश कसरी प्रस्तुत गर्ने, त्यसको मूल उत्तरखण्डलाई कसरी प्रस्तुत गर्ने होइन, यस्ता धेरै प्रसङ्गहरू हुन्छन् जो अब तपाईँहरूले अभ्यास गर्दै पनि आउनु भएको छ होइन, विद्यार्थीहरूलाई सिकाउँदै पनि आउनु भएको छ र तपाईँहरूले धेरै सर म्यामहरूको एक लेभलको त्यो प्र्याक्टिस पनि भइसकेको हुन्छ। र अब त्यसलाई अलिकति तपाईँहरूको अभ्यासात्मक ढङ्गले र अलिकति रिफ्लेक्टिभ एप्रोचबाट तपाईँ आफैले लेखेर त्यो चाहिँ कस्तो भयो भनेर हामीले छलफल गर्ने कोणबाट, त्यो दृष्टिकोणबाट हामीले विषयवस्तुलाई चाहिँ छलफल गराउँछौँ। त्यसो हुँदाखेरि अब यहाँ विषयवस्तुलाई एकहोरो रूपमा व्याख्या गरी गरी गर्ने भन्दा पनि अब तपाईँहरूको त्यो लेखाइलाई, तपाईँहरूको बुझाइलाई अलिकति तपाईँहरूको उत्तरबाटै रिफ्लेक्ट गरेर अनि त्यो विषयवस्तुको चाहिँ कोणबाट होइन, त्यहाँ हामीले पाठ्यक्रमले निर्धारण गरेको विषयवस्तुको कोणबाट कसरी प्रस्तुत गर्ने भन्ने सन्दर्भमा अलिकति बढी हामी केन्द्रित भयौँ भने यो परीक्षामा उत्कृष्ट हुन सकिन्छ है। त्यसमा नसक्ने भन्ने छैन, किनभने तपाईँहरू एउटा लेभलको तयारी गरेर आउनुभएको सर म्याडमहरू हुनुहुन्छ, त्यो भएर त्यो गाह्रो चाहिँ छैन। अनि फेरि त्यसो भए त सबैजना तयारी भएर आएको, सबैजना नाम निकालेर आएको भन्ने लाग्न सक्छ। त्यो नाम निकालेर आउनुभयो एक लेभलमा चाहिँ तपाईँहरूले चाहिँ त्यो अब्बलता प्रदर्शन गर्नुभएको हुन्छ, तर त्यो अब्बलता प्रदर्शन गर्दै गर्दाखेरि पनि धेरैजना सर म्याडमहरू बिचमा चाहिँ ग्याप भएको अवस्था हुन्छ होइन, धेरैजना सर म्याडमहरू बिचमा ग्याप भएको अवस्था हुन्छ। र अनि कतिपय सन्दर्भले होइन, व्यवहारिक सन्दर्भदेखि अरू धेरै सन्दर्भले गर्दाखेरि उहाँहरू चाहिँ अब त्यो खुल्लातिरबाट म प्रतिस्पर्धा गर्छु भन्ने लाइनतिर अगाडि नबढ्नु भएको हुन्छ होइन। त्यसो भएको भएर त्यो परीक्षा दिन पाउने सर म्याडमहरूको सङ्ख्या ठुलो हुँदै गर्दाखेरि पनि तपाईँसँग ठ्याक्कै प्रतिस्पर्धा गर्ने सर म्याडमहरूको सङ्ख्या त फेरि त्यहाँ पनि सीमित नै हुन्छ होइन। त्यो एउटा कुरा तपाईँहरूले जान्नुपर्छ। अनि अर्को सन्दर्भ भनेको यहाँनिर हामीले ख्याल गर्ने भनेको जस्तो हामीले यहाँ विषयवस्तुहरू हेऱ्यौँ भने है, यहाँ हामीले विषयवस्तु हेऱ्यौँ भने अब यहाँ धेरैजना सर म्याडमहरू है, धेरैजना सर म्याडमहरूको यहाँ हेर्ने हो भने है, तपाईँहरूको यहाँ चाहिँ तयारीको सन्दर्भ अरू सन्दर्भलाई हामीले हेऱ्यौँ भने जस्तो तपाईँहरू फर्स्ट पेपर आउँदाखेरि होइन, फर्स्ट पेपरको तयारी गर्दै गर्दाखेरि तपाईँहरू के अरे खुल्लाबाट तपाईँ स्थायी शिक्षक बन्ने सन्दर्भमा आफ्नो विषयका साथीहरूका बिचमा चाहिँ प्रतिस्पर्धा गर्नुहुन्छ होइन। आफ्नो विषयका साथीहरू हुनुहुन्थ्यो, नेपाली पढ्ने सर म्याडमहरू अब प्राविको हकमा चाहिँ कमनै हो, नत्र चाहिँ निमावि र माविको हकमा हेर्ने हो भने आफ्नो आफ्नो विषयका साथीहरूसँग प्रतिस्पर्धा गरेर तपाईँले नाम निकाल्नुभयो। तर अब यहाँ निमावि र माविको हकमा हेऱ्यो भने जस्तो यहाँ प्राथमिक छ, धेरै कुराहरू चाहिँ एउटै पनि छ, हामी चाहिँ तिनवटै लेभलको, अनि माथिल्लो तहमा चाहिँ थपिँदै थपिँदै गएको छ। यो हेर्दाखेरि अब फेरि निमावि र माविको सर म्याडमहरूलाई हेर्दाखेरि चाहिँ अब सबैजना सर म्याडमहरू सबै विषयको जेसुकै विषयको भए पनि तपाईँहरूले एउटै विषयका लागि प्रतिस्पर्धा गर्दै होइन, एउटै विषयका लागि प्रतिस्पर्धा गर्ने भएको हुनाले अब प्रतिस्पर्धाको लेभल चाहिँ अर्को पनि होइन। अब के गर्नका लागि तपाईँको प्रतिस्पर्धा गर्नका लागि तपाईँको के हुन्छ, अर्कै लेभलको मजा पनि हुन्छ फेरि होइन। एउटा ठुलो मान्छेले, एउटा पहलवानले एउटा सानो बच्चालाई पिट्यो भने त त्यहाँ त तपाईँको मजा हुन्छ, प्रतिस्पर्धा हुन्छ, हुँदैन नि, त्यहाँ त करुणाको भाव जाग्छ होइन, किन पिट्यो होला भन्ने हुन्छ। तर दुईजना पहलवानहरू भिडे भने त त्यहाँ रमाइलो लाग्ने हो। त्यसो भएको भएर अब अलिकति अरू विषयका साथीहरूसँग पनि प्रतिस्पर्धा गर्न पाउँदाखेरि होइन, त्यहाँनिर तपाईँहरूले चाहिँ के गर्न पाउँदाखेरि, त्यहाँ चाहिँ तपाईँहरूले भिड्न पाउँदाखेरि त्यो चाहिँ के हुन्छ त, त्यो भिडाइ चाहिँ तपाईँहरूको रमाइलो पनि हुन्छ। त्यसो भएर त्यो खुल्ला प्रतिस्पर्धाबाट तपाईँ चाहिँ आफूलाई अब्बल साबित गर्न सक्नुभयो भने अनि त्यसले तपाईँलाई फाइदा पनि गर्छ होइन। त्यो प्रतिस्पर्धाबाट अब्बल भएर लड्दै गर्दाखेरि अब राम्रो पनि हुन्छ। कुनै पनि विषयलाई वा कुनै सर म्याडमहरू होइन, कुन चाहिँ ऱ्याङ्कमा निकाल्नुभयो वा कहाँबाट निकाल्नुभयो, के विषय पढ्नुभएको भन्नाले भन्ने कुराले प्रतिस्पर्धालाई फेरि त्यो चाहिँ प्रभाव पार्दैन है। तपाईँ जुनसुकै भए पनि अब जसले मेहनत गर्नुहुन्छ उहाँहरूले चाहिँ नाम निकाल्न सक्नुहुन्छ। त्यसो हुनाले अब तपाईँहरूले चाहिँ अब तयारी गर्दाखेरि राम्रोसँग तयारी गर्नुभयो भने त्यो तयारी चाहिँ तपाईँको प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउनु भयो भने अब तपाईँ चाहिँ सफल हुन सक्नुहुन्छ है। कसैलाई पनि तपाईँले चाहिँ कमजोर सोचेर वा चाहिँ म एकदमै राम्रो छु भनेर त्यसरी अगाडि नबढ्नु होला भन्ने पनि मैले यहाँहरूलाई अनुरोध गर्छु। अथवा हामीले अब देख्न सकिन्छ रुस र युक्रेनको युद्ध भइरहेको छ होइन। युक्रेनभन्दा रुस त धेरै शक्तिशाली राष्ट्र हो होइन, नेटो लगायत सबैको चाहिँ साथ हुँदाखेरि पनि युक्रेन के अरे रुस एक्लै भिडिरहेको छ होइन। युक्रेनले चाहिँ ऊ चाहिँ कमजोरी भए पनि भिडिराखेको छ भनेपछि अब त्यो हामी प्रतिस्पर्धीहरूका बिचमा त त्यस्तो ठुलो भिन्नता हुँदैन होइन। त्यसो भएको हुनाले एकदमै फरक ढङ्गले अब तपाईँहरू अलिकति चाहिँ अब परीक्षा चाहिँ हाम्रो आउन लागिसक्यो होइन, धेरै समय छैन भन्ने उद्देश्यका साथ यो समयलाई अलिकति योजनाबद्ध ढङ्गले तपाईँहरू तयारीमा लाग्नुभयो भने यसले तपाईँहरूलाई चाहिँ के गर्छ त, सफल हुनका लागि मद्दत गर्छ है। यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। र अब अर्को कुरा भनेको हामीले तयारी गर्दै गर्दाखेरि है, हामीले तयारी गर्दै गर्दाखेरि कसरी गर्नुपर्छ भन्ने सन्दर्भमा पनि अलिकति हामी तपाईँहरूलाई सहजीकरण गर्छौँ है। अब कक्षा सञ्चालनमा हामीसँग धेरैजना सर म्याडमहरू त पोहोर परारबाटै जोडिनु भएको पनि छ होइन, पहिलेदेखि पोहोर पनि जोडिनु भएको छ, र पोहोर चाहिँ अलिकति पछाडि जोडिएको हुनाले तयारी भइएन पनि भन्नुभएको थियो र सर म्यामहरूले अहिले चाहिँ अलिक समयबाटै क्लास सुरु गरौँ भन्ने आग्रह पनि हामीलाई थियो होइन। त्यसो भएर पनि हामीले अलिक बेलैमा सुरु गरेका छौँ। अनि त्यो तयारी गर्दै गर्दाखेरि तपाईँहरू अलिक समयमै जोडिने सर म्याडमहरूलाई के चाहिँ फाइदा हुन्छ भने, जस्तो चाहिँ अहिलेदेखि तपाईँ तयारीमा लाग्नुभयो भने एक लेभलको हाम्रो अध्ययन अगाडि बढिरहेको छ होइन। एक लेभलको अध्ययन हाम्रो अहिलेदेखि नै अगाडि बढिराख्दाखेरि के हुन्छ भने तपाईँको पाठ्यक्रमको समग्र अंशहरू हामीले चाहिँ के गर्न सक्छौँ, विस्तारपूर्वक चाहिँ पढ्न भ्याउँछौँ होइन। त्यो विस्तारपूर्वक पढ्न भ्याउँदै गर्दाखेरि त्यसले के फाइदा पुर्याउँछ भने त्यो पाठ्यक्रमका समग्र अंशहरू होइन, कुन कति आयामसम्म चाहिँ हामीले अध्ययन गर्ने, अनि त्यसलाई तपाईँले चाहिँ कति चाहिँ डेप्थमा गएर पढ्ने र त्यहाँबाट कस्ता कस्ता प्रश्नहरू आउन सक्लान् भनेर तपाईँले चाहिँ तयारी गर्न भ्याउनुहुन्छ। हेर्नु त, पाठ्यक्रमका सबै अंशहरू तपाईँ आफूले अध्ययन गर्ने लेभलको त्यो सबै अंशहरूलाई तपाईँले प्रभावकारी रूपबाट है, प्रभावकारी रूपबाट राम्रोसँग तयारी गर्न भ्याउनुभयो गहनतापूर्वक। अनि त्यसको चाहिँ विगतमा कस्ता प्रश्न सोधेको थियो, अब कसरी सोध्ला भनेर एक लेभलको तपाईँले चाहिँ तयारी गर्न भ्याउनुभयो होइन, त्यो राम्रोसँग गहिरिएर मसिनेर अध्ययन गर्न भ्याउनुभयो। र यी दुइटै कुराभन्दा पनि अझ मुख्य कुरा है, अझ मुख्य कुरा भनेको के हो भने तपाईँले त्यो एकाइबाट कसरी प्रश्न सोध्न सक्छ भन्ने सबै पर्सपेक्टिभबाट तपाईँले उत्तर लेखनको अभ्यास गर्न मिल्छ है। र तपाईँले गर्नुभएको अभ्यासलाई अनि त्यस पछाडि चाहिँ तपाईँले गर्नुभएको अभ्यासलाई अब यहाँ हाम्रो चाहिँ फिडब्याक सहित तपाईँले त्यसलाई सुधार गरेर पुनः लेख्न भ्याउनु भयो भने अब तपाईँको तयारी चाहिँ पुरा भएको हुन्छ है। त्यो तयारी चाहिँ पुरा हुन्छ। त्यो पूर्ण तयारीले तपाईँलाई सफलताको चाहिँ शिखरमा पुर्याउँछ। अब अन्यथा अब यो फारम खुलिसकेपछि चाहिँ परीक्षा के गर्ने त, तयारी गर्ने, त्यस पछाडि पनि एउटा दुईवटा किताब किन्ने होइन, अनि त्यस पछाडि चाहिँ अरू अरू धेरै कुरा चाहिँ के गर्ने त हतार हतारमा होइन गर्ने गर्नुभयो भने अब चाहिँ गाह्रो हुन्छ। अनि फेरि यो हाम्रो चाहिँ जो बढुवाको लागि तयारी गर्ने सर म्याडमहरू हुनुहुन्छ, सबैजना हामी चाहिँ कार्यरत हुनुहुन्छ। सबैजना कार्यरत हुनुभएको हुनाले अब के हुन्छ त, व्यस्तता हुन्छ होइन। व्यस्तता के हुन्छ, 10 देखि 4 बजीसम्म पढाउनु पर्यो, त्योदेखि बाहेकका एक्स्ट्रा जिम्मेवारीहरू हुन्छन् विद्यालयमा, अतिरिक्त क्रियाकलापदेखि लिएर अझ पदीय जिम्मेवारी समेत हुन्छ धेरैजना सर म्याडमहरूको। धेरैजना सर म्याडमहरूको घर बाहेक जागिर हुन्छ होइन, बालबच्चादेखि घर परिवार समाजसँग पनि तपाईँको चाहिँ एक किसिमको के हुन्छ, जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारी सबै मिलाएर पढ्नका लागि धेरैजना सर म्याडमहरूको अनुभव के छ भने यो पढ्ने समय चाहिँ निकाल्न सकिएन भन्ने छ होइन, पढ्नलाई भ्याइएन भन्ने छ, तयारी पुरा गर्न सकिएन भन्ने छ, धेरैजना सर म्याडमहरूको गुनासो। त्यसलाई पनि अलिक समय चाहिँ लामो भइदिएपछि अवधि अहिलेदेखि तपाईँ तयारीमा लाग्नुभयो भने त्यसलाई पनि सम्बोधन हुन सक्छ है। त्यसो भएको हुनाले अलिक समयमै तपाईँहरू तयारीमा थाल्नुहोस् भन्ने सन्दर्भ पनि मैले तपाईँहरूलाई अनुरोध गर्न चाहेँ। र अब तयारीको सन्दर्भमा है, तयारीको सन्दर्भमा मैले अघि नै भनिसकेँ, सामग्री अथेन्टिक रूपमा चाहिँ सामग्रीहरू पढ्ने, अलिकति नीतिगत दस्तावेजहरू चाहिँ अध्ययन गर्ने, त्यसलाई तपाईँको उत्तरसँग जोड्ने कसरी होइन, कसरी विषयसँग चाहिँ लिङ्क गराएर तपाईँले प्रस्तुत गर्ने होइन, अलिकति अन्तर्राष्ट्रिय अभ्यासका सन्दर्भहरू होइन, अलिकति इन्टर रिलेटेड विषयहरू जो चाहिँ अलिकति चाहिँ जेन्युन इस्युहरू छन् होइन, मानव अधिकारको कुरा होइन, त्यस पछाडि चाहिँ समावेशीको कुरा, सामाजिक न्यायको कुरा होइन, अनि आधुनिक सूचना प्रविधिसँग सम्बन्धितको कुरा होइन, शैक्षिक गुणस्तरका कुरा, यी कुराहरू धेरै विषयहरूमा धेरै प्रश्नहरूमा जोड्न मिल्ने सवालहरू होइन, शिक्षाको मौलिक हकका सन्दर्भहरू होइन, यी यस्ता विषयहरूलाई कसरी तपाईँको उत्तरमा चाहिँ लिङ्क गर्ने भन्ने सन्दर्भका कुराहरू छन्। अनि त्यो कुराहरूलाई तपाईँहरूले जान्नुपर्छ। अनि कक्षाको पर्सपेक्टिभबाट होइन, शिक्षणका कोणबाट तपाईँहरूलाई प्रश्न सोध्छ। तपाईँहरू भने त शिक्षण पेसामा संलग्न हुनुभएर त्यसबाट उत्कृष्ट हुनुभएको शिक्षकहरू चाहिँ छनौट गर्ने परीक्षा हो होइन। त्यसो भएको हुनाले यो छनौट गर्ने परीक्षा त तपाईँहरूको उत्कृष्टता त छान्नु पऱ्यो नि त। त्यो उत्कृष्टता छान्नका लागि त के गर्नु पऱ्यो त, त्यो तपाईँहरूको त्यो सबै टिमहरू मध्येबाट त त्यो परीक्षाको आवेदन दिने सर म्याडमहरूबाट चाहिँ उत्कृष्ट छान्नुपर्ने हो। त्यसका लागि त अब तपाईँहरूलाई सानो डिफ्रेन्स हुनसक्छ नाम निकाल्ने र ननिकाल्ने सर म्याडमहरूका बिचमा। हुन त यो पाठ्यक्रम फेरि अलिकति फरक खालको छ होइन। खासमा बढुवाको परीक्षामा चाहिँ गर्नुपर्ने मूल्याङ्कन प्रणाली भनेको यो लिखित परीक्षालाई कम गरेर होइन, अलिकति तपाईँहरूको प्र्याक्टिकल्ली कुराहरू हेर्ने होइन, तपाईँहरूले विद्यालयमा शिक्षण गर्दाखेरि गर्नुभएका नवीन अभ्यासहरू, त्यहाँ गर्नुभएका प्रयोगहरूलाई एउटा चाहिँ वैज्ञानिक खालको सूचकहरू निर्माण गरेर होइन, त्यो मानकहरू प्रयोग गरेर अलिकति ट्रान्सपरेन्सी खालको होइन, अलिकति चाहिँ वैज्ञानिक खालको र सबैले देखिने पारदर्शी खालको त्यस्तो खालको चाहिँ मापदण्डहरू बनाएर चाहिँ गर्नुपर्ने हो होइन। त्यो हुन सकेको छैन। त्यसो नभए पनि हामीले गर्ने चाहिँ अहिले आफूले चाहिँ गर्ने भनेको त अहिले विद्यमान कस्तो खालको चाहिँ बढुवा प्रणाली छ त्यही प्रणालीलाई बुझेर तपाईँहरूले अभ्यास गर्ने। त्यसका लागि प्रयास गर्ने तपाईँले हो, मेहनत गर्ने तपाईँले हो। तपाईँलाई सहजीकरण गर्नका लागि हामीले चाहिँ हर तरहले हामीले चाहिँ अभ्यास गर्नुपर्छ। अनि हामीसँग जोडिने सर म्याडमहरू सबै ठाउँबाट है, नेपालको लगभग सबै जस्तो जिल्लाबाटै हुनुहुन्छ। अनि धेरै अब यो अलिकति बर्खाको समय पनि हुन्छ होइन, लाइनको समस्या हुन्छ, के हुन्छ, तपाईँहरू सबैजनाको चाहिँ हाम्रो अलिकति हामी चाहिँ केमा पनि यो प्रविधिका दृष्टिले पनि अलिकति सक्षम छ होइन। डिजिटल क्लास त्यहाँनिर तपाईँहरूले डिजिटल बोर्डबाट पढाइ हुन्छ पहिलो कुरा। अनि त्यस पछाडि अर्को सन्दर्भ भनेको रेकर्डेड भिडियो हुन्छ होइन। तपाईँहरूसँग इट्युटर क्लासमा चाहिँ तपाईँहरूको त्यो भर्ना भइसकेपछि एउटा चाहिँ सम्पन्न खालको लाइब्रेरी हुन्छ होइन। त्यहाँ तपाईँहरूले पर्याप्त मात्रामा एकाइगत रूपमा यथेष्ट सामग्रीहरू पाउन सक्नुहुन्छ होइन। ह्यान्डआउट लगायतका कुराहरू, नमुना उत्तरका सन्दर्भहरू धेरै छन्। अनि ती सन्दर्भहरूलाई तपाईँहरूले आफूले पाएक पर्ने ठाउँमा होइन, पाएक पर्ने समयमा चाहिँ पढ्न पाउनुहुन्छ। अनि त्यसको साथसाथै अब तपाईँहरूले नियमित रूपमा हामीले परीक्षा पनि सञ्चालन गर्छौँ र त्यो परीक्षा सञ्चालन गरिसकेपछि त्यो परीक्षामा तपाईँ नियमित रूपमा सहभागी भइसकेपछि अनि तपाईँले चाहिँ के गर्नुहुन्छ त, त्यो परीक्षाबाट बिस्तारै तपाईँको त्यो लेभल चाहिँ अप हुँदै जान्छ एउटा कुरा। र अर्को फेरि तपाईँहरूलाई हामीले विशेष रूपमा हेर्ने भनेको लेखाइ तपाईँहरूको शैली चाहिँ सुधार गर्नका लागि, तपाईँहरूको लेखाइलाई उत्कृष्ट बनाउनका लागि है पर्याप्त मात्रामा नमुना उत्तरहरू उपलब्ध गराउने, प्रश्नोत्तर शैलीमा अलिकति तपाईँहरूको त्यो फर्मेटिङ गर्ने काम गरिन्छ, उत्तरलाई कसरी राम्रो बनाउने भन्ने सन्दर्भमा विशेष सिपको तपाईँहरूमा विकास गराइन्छ एउटा सन्दर्भ। र अब अर्को सन्दर्भ तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूको अलिकति हामी पर्सनल रूपमा पनि है, पर्सनल रूपमा पनि अलिक मिहिनेत गर्छौँ हामीले। तपाईँहरूले लेख्नुभएको उत्तरलाई अलिकति हेरेर फिडब्याक दिएर त्यो तपाईँहरूको उत्तर कसरी राम्रो बनाउन सकिन्छ भन्ने सन्दर्भमा पनि हामी अलिक डिटेलमा जान्छौँ। त्यसो भएको भएर तपाईँहरूले गर्ने मेहनतलाई सही मार्गदर्शन गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो अपेक्षा छ र त्यो अपेक्षालाई तपाईँहरूको चाहिँ उपस्थितिले विगतदेखि हामीसँग जोडिनु भएको धेरै सर म्याडमहरूले गर्नुभएको विश्वासले गर्दा त्यो अपेक्षा पनि केही हदसम्म हामीले पुरा गर्न सकेका छौँ कि भन्ने पनि लाग्छ। अब यो हामी आज सुरुको दिन भएको हुनाले अलिकति यो चाहिँ तपाईँहरूसँग विषयवस्तुसँग भन्दा पनि परीक्षाको तयारीसँग सम्बन्धित रहेर अलिकति प्र्याक्टिकल कुराहरू गऱ्यौँ। अब हामी बिस्तारै कोर्समै जान्छौँ है। अबको हाम्रो सन्दर्भ चाहिँ हामी कोर्ससँग सम्बन्धित भएर विषयवस्तुकै छलफलसँग चाहिँ सम्बन्धित बनाउँछौँ तपाईँलाई। यो कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। अब यो पाठ्यक्रम त लगभग यहाँहरू परिचित हुनुहुन्छ होइन, धेरै कुरा तपाईँहरूलाई भन्नुपर्ने त छैन होइन। यद्यपि जस्तो यो हामी प्राथमिक तहको देखाइरहेको छु मैले, तपाईँहरूलाई थाहा छ प्राथमिक तहको, निम्न माध्यमिक तहको, माध्यमिक तहको होइन, तिनटैको हाम्रो चाहिँ द्वितीय श्रेणी अनि प्रथम श्रेणी छ। प्रथम श्रेणी दिने सर म्यामहरू अलिक थोरै हुनुहुन्छ अनि द्वितीय र प्रथमको पनि कोर्सका बिचमा त्यस्तो ठुलो भिन्नता छैन होइन। अनि प्रावि र माविको निमाविको हकमा पनि हामीसँग के छैन त, अलिकति चाहिँ के अरे कोर्स चाहिँ केही धेरै मिल्ने छ, केही चाहिँ भिन्न छ होइन। केही समय हामी सँगै पनि हुन सक्छौँ र केही समय हामी चाहिँ सेपरेट पनि गर्छौँ होइन। अब तपाईँहरूले थाहा पाउनु भएको छ विज्ञापनको प्रक्रिया सुरु भइसकेको छ होइन। नयाँ चाहिँ कार्यतालिका छिटै आउँछ अब नयाँ आर्थिक वर्ष आउने बित्तिकै। र अब शिक्षक सेवा आयोगले विज्ञापन गर्ने प्रयोजनका लागि कति छ चाहिँ हामीले चाहिँ कति सङ्ख्यामा खोल्ने भनेर शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई पत्राचार गरिसकेका छ। तपाईँहरूले थाहा पाउनु भएको छ होइन, 2-3 दिन अगाडि मात्रै पत्र आएको थियो। अनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले होइन 82 सालको वैशाखदेखि चैत्र मसान्तसम्म होइन खुल्ला प्रतियोगितात्मक परीक्षाको लागि होइन प्राथमिक, निम्न माध्यमिक, माध्यमिकको तृतीय श्रेणी र बढुवा प्रयोजनका लागि द्वितीय र प्रथम श्रेणीको लागि होइन कति कति सिट रिक्त हुँदैछ भनेर त्यो सिट चाहिँ मागिसकेको अवस्था छ 2-3 दिन अगाडि।
है। त्यो मागिसकेपछि अब त त्यो प्रोसेस पनि तपाईँलाई थाहा छ। शिक्षा विकास तथा समन्वय इकाइ भनेको जिल्लाको कार्यालय हो, त्यसले पालिकासँग माग्छ। अब पालिकाले फेरि विद्यालयहरूको हेर्छ, विद्यालयको हिसाब किताब गर्छ, पालिकाले जिल्ला पठाउँछ, जिल्लाले फेरि शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाइसकेपछि त्यसले अब के गर्छ त, त्यसले अब फेरि शिक्षक सेवा आयोगलाई पठाउँछ। त्यो पठाइसकेपछि शिक्षक सेवा आयोगले विज्ञापन गर्छ औपचारिक रूपमा, अनि तपाईँहरू फारम भरेर परीक्षा दिन लाग्नुहुन्छ। भनेपछि यो प्रोसेस चाहिँ सुरु भइसक्यो है। शिक्षक सेवा आयोगले पत्राचार गरेर शिक्षा तथा मानव स्रोत विकास केन्द्रले अब शिक्षा विकास तथा समन्वय इकाइसँग मागिसक्यो, 77वटै शिक्षा विकास तथा समन्वय इकाइसँग। अब उसले पनि पत्राचार गरेर पालिकाहरूलाई पठाउन चाहिँ आग्रह गरिसक्यो। त्यसो भएको हुनाले अब विज्ञापनको प्रोसेस सुरु भयो। हामीले पढाइको प्रोसेस पनि अब सुरु गर्नुपर्छ भन्ने सन्दर्भ सर म्याडमहरूले ख्याल गर्नु पर्यो। त्यही ख्याल गरेर नै हामीसँग क्लासमा जोडिसक्नु भएको छ है। ल, यो चासो र चिन्ता समयमै गर्नु भनेको यो नतिजा चाहिँ आफ्नो पक्षमा पार्नका लागि एउटा महत्त्वपूर्ण कदम पनि हो भन्ने हामीले बुझेका छौँ है। जस्तो कोर्सको केही सिनारियो हेऱ्यौँ भने जस्तै प्राथमिक र द्वितीय श्रेणी छ, अरूसँग पनि मिल्छ, मैले भनिसकेँ। केही पर्सनहरू फरक छ होइन, त्यो फरकलाई हामीले फरक ढङ्गले पढ्नुपर्छ होइन। कतिपय सन्दर्भहरू हामीले सम्बन्धित तहसँगै सम्बन्धित गराएर पढ्नुपर्छ र कतिपय जनरल कुराहरू पनि छ। अलिकतिलाई हेर्नु त, नेपालको राष्ट्रिय शिक्षा प्रणाली भन्ने छ। यो तपाईँहरूले केही विषयहरू पहिला चाहिँ पढ्नु भएको विषयवस्तु पनि हो भने केही चाहिँ अब अलिकति नयाँ खालको पनि छ। सङ्घ, प्रदेश र स्थानीय तहको शैक्षिक सङ्गठनको संरचना र कार्यहरू भनेको छ। यी शिक्षक सेवा आयोगको सङ्गठन र कार्यहरू भनेको छ। जस्तो अब यहाँ मैले तपाईँहरूलाई अघि नै भने नि, शिक्षक सेवा आयोगको सङ्गठन र कार्यहरू भन्यो भने है, अब तपाईँहरू चाहिँ शिक्षक सेवा आयोगको चाहिँ भर्खर फ्रेसका रूपमा स्थायी शिक्षकका रूपमा छिर्ने चाहिँ हुनुहुन्न। त्यही भएर यो क्वेसनको प्याटर्न चाहिँ तपाईँले चाहिँ अलिकति फरक ढङ्गले सोध्न सक्छ है। जस्तो उदाहरणको लागि शिक्षक सेवा आयोगको कार्यहरू भन्नेबाट पहिला सोद्धाखेरि मुख्य कार्य के हो भनेर सोध्न सक्छ बढुवातिर भने अब तपाईँहरूले अब लेख्ने हो अनि आयोगको चाहिँ कार्यहरूलाई चाहिँ अझै प्रभावकारी बनाएर शिक्षणका लागि दक्ष चाहिँ उम्मेदवार छनौट गर्नका लागि तपाईँ कस्तो सुझाव दिनुहुन्छ भन्ने टाइपको क्वेसन सोधिन सक्छ क्या। किनभने तपाईँहरू त अलि खारिएर शिक्षक सेवा आयोगबाट छनौट भइसकेर विद्यालयमा गएर तपाईँहरू चाहिँ अब अलिकति चाहिँ अभ्यास गरेर होइन, त्यो सिद्धान्त, नीति र अभ्यासका बिचमा चाहिँ के ग्याप छ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यसो भएर अब तपाईँलाई यहाँ सोध्ने क्वेसन जस्तो उदाहरणको लागि मैले भने शिक्षक सेवा आयोगले गर्ने बढुवाको होइन प्रतियोगितात्मक परीक्षाका लागि के गर्छ, त्यसले शिक्षकहरू छनौट गर्छ होइन। यो बढुवाको लागि गर्ने छनौट प्रक्रियालाई थप प्रभावकारी बनाउन वा शिक्षणमा उत्कृष्टता प्राप्त गरेका शिक्षकहरूलाई बढुवामा छनौट गर्ने प्रयोजनका लागि त्यो विद्यमान परीक्षा प्रणालीलाई कसरी परिवर्तन गर्न चाहिँ आवश्यक ठान्नुहुन्छ भन्ने लेभलको क्वेसन सोधिन सक्छ है। हो, यसका लागि जस्तो उदाहरण लागि अब शिक्षक सेवा आयोगको सङ्गठन भन्दा कार्यहरू भन्दाखेरि शिक्षक सेवा आयोगको यति औँ सङ्गठनले के अरे यति औँ संशोधनले यसरी गठन भएको हो। राष्ट्रिय शिक्षक सेवा आयोग थियो, पछि राष्ट्रिय शब्द हटाएर शिक्षक सेवा बनाइयो, यसले यस्ता यस्ता काम गर्छ, अध्यापन अनुमति पत्रको पाठ्यक्रम बनाउने होइन, के गर्ने, पाठ्यक्रम बनाउने, पाठ्यक्रम स्वीकृत गर्ने, अनि परीक्षा सञ्चालन गर्ने, अध्यापन अनुमति पत्र जारी गर्ने हो, अरू विभिन्न तहका चाहिँ खुल्ला प्रतियोगितात्मकको लागि पाठ्यक्रम स्वीकृत गर्ने, परीक्षा लिने, नतिजा प्रकाशन गर्ने, नियुक्तिका लागि सिफारिस गर्ने, यो थाहा छ हामीलाई। बढुवाका लागि पनि त्यही हो होइन। यो सबै कुरा लेखेर मात्रै अब पुग्दैन। त्यो परीक्षा प्रणाली कस्तो छ त भन्ने दृष्टिकोण अब तपाईँमा हुनुपर्छ है। बढुवाको इक्जामको तपाईँको चाहिँ पढ्ने तरिका भनेको त्यो हो क्या। त्यसो भएर अब यहाँ धेरैजना चाहिँ अब के गर्नुहुन्छ त, अलिकति तपाईँले त्यो पर्सपेक्टिभबाट नहेर्दाखेरि त्यो के हुन्छ, गाह्रो हुन्छ। अब जस्तै स्थानीय तहको शैक्षिक सङ्गठनको संरचना र कार्य भनेको छ, स्थानीय तहले गर्ने कार्यलाई थप प्रभावकारी, स्थानीय तहले तहमा जाँदाखेरि शिक्षामा राम्रो भयो कि नराम्रो भयो कि त्यो पर्सपेक्टिभबाट पनि तपाईँले हेर्न सक्नु पऱ्यो नि अब होइन। अब मात्रै चाहिँ स्थानीय तहको यस्तो हो, शिक्षा सम्बन्धी माध्यमिक र आधारभूतसम्मको यो अनुसूचीमा यस्तो अधिकार छ भनेर मात्रै जानेर त भएन होला होइन, केही व्यावहारिक कुराहरू छन्, त्यो पर्सपेक्टिभबाट पनि तपाईँलाई परीक्षामा प्रश्न सोध्न सक्छ। त्यो सोध्दै गर्दाखेरि अब तपाईँले अलिकति फरक ढङ्गले अध्ययन गर्नुपर्छ। त्यसो भएर बढुवाको लागि तयारीको सन्दर्भ अलिकति चाहिँ अर्कै हो भन्ने कुरा पनि तपाईँहरूले बुझ्नु पर्यो है। त्यसो भएर त्यो डिस्कसनमा होइन, त्यो लेभलको डिस्कसन तपाईँहरूलाई भयो भने मात्रै अब तपाईँहरूलाई त्यो परीक्षाको लागि के हुन्छ त, तयारी चाहिँ राम्रो हुनसक्छ है। अन्यथा फेरि उही धेरै ठाउँहरूमा तपाईँको के हुन्छ त, उही तरिका होइन, पढ्ने तरिका चाहिँ के हुन्छ त, उही हुन्छ। उही विषयवस्तुगत रूपमा के हो त, यो शिक्षक सङ्गठन के हो, यतिवटा शाखा छन्, यस्तो छ, यति सदस्य हुन्छन्, योग्यता यो हुन्छ, कार्य यो हुन्छ भनेर अनि टुङ्गिन्छ। त्यो टुङ्गिँदाखेरि अनि तपाईँहरूको तयारीलाई चाहिँ त्यसले सपोर्ट गर्दैन है। त्यसो भएर अलिकति फरक ढङ्गले तपाईँहरूले चाहिँ यो तयारी गर्दै गर्दाखेरि अलिकति समीक्षात्मक लेभलबाट है, अलिकति मूल्याङ्कनात्मक लेभलबाट तपाईँहरूले सोध्नुपर्छ है। त्यसरी सोच्नुपर्छ। तपाईँले परीक्षाको तयारी गर्दै गर्दाखेरि त्यो ढङ्गले तयारी गर्नुपर्छ। अब हेर्नु त, संवैधानिक तथा कानुनी व्यवस्था भन्ने त अब यी ऐन नियमहरू धेरै छ। अब यसलाई कसरी लेख्ने भन्ने सन्दर्भका कुराहरू जान्नुपर्छ। संविधानको मौलिक हक छ होइन, अब मौलिक हक र राज्यका नीतिहरू भन्ने छ। अब यो नीतिहरू के हुन् भन्ने सन्दर्भ त जान्नु पर्यो। त्यसको कार्यान्वयनको अवस्था के छ, तिनको कार्यान्वयनलाई थप प्रभावकारी बनाउनलाई के गर्नुपर्छ भन्ने ढङ्गबाट पनि तपाईँहरूलाई प्रश्न सोध्न सक्छ। बढी सोध्ने भनेकै त्यस्तै हो। त्यसो भएर तपाईँलाई त्यो मौलिक हक भनेर मौलिक हकका धारा र उपधारा घोकेर त्यो लेखेर मात्रै पनि नपुग्न सक्छ है। त्यसका लागि अलिकति माथिल्लो लेभलको तयारी तपाईँहरूले गर्नुपर्छ है। झन् अब निमावि माविमा त्यो लेभल त स्वाभाविक रूपमा अलिकति बढिहाल्छ होइन। माविको तपाईँको सेकेन्ड क्लास भनेको उपसचिव लेभलको जागिर हो नि त होइन। निमाविको चाहिँ सेकेन्ड क्लास भनेको अधिकृत लेभलको जागिर हो भनेपछि त अलिकति तपाईँ चाहिँ विश्लेषण गर्न सक्ने सिप, अलिकति राम्रोसँग चाहिँ लेख्न सक्ने सिप तपाईँमा हुनु पर्यो। त्यो कुराको सुनिश्चितता गर्न सक्नु पर्यो नि होइन। प्रश्नले नत्र चाहिँ सामान्य खाले प्रश्न लेखेर सबैले मिलाउने खाले प्रश्न लेखेर अघि नै मैले भने ज्ञान र बोध लेभलको प्रश्नहरूलाई अलिक कम गर्ने र यसलाई चाहिँ प्रयोगसँग जोडेर होइन तपाईँले संश्लेषण गर्ने, विश्लेषण गर्ने, समीक्षा गर्ने जस्ता पक्षहरूलाई बढी फोकस गरेर तपाईँहरूलाई परीक्षामा चाहिँ प्रश्न सोध्ने गर्छ। विद्यालय समुदाय सम्बन्ध यो पनि एकदम व्यवहारिक सन्दर्भ हो। कसरी विद्यालयलाई तपाईँको समुदायसँग जोडेर कसरी चाहिँ हामीले काम गर्नुपर्छ भन्ने सन्दर्भ यो एकाइसँग छ है। विभिन्न स्थानीय तहदेखि लिएर विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, गैर सरकारी संस्थाहरू होइन, विभिन्न पक्षहरू हुन्छन्। यिनीहरूलाई कसरी परिचालन गर्ने है, यिनीहरूलाई कसरी परिचालन गर्ने, कसरी यिनीहरूको चाहिँ बिचमा चाहिँ सहकार्य गरेर हाम्रो विद्यालय तहको शिक्षालाई चाहिँ प्रभावकारी बनाउने भन्ने सन्दर्भ यहाँनिर आउँछ। सामाजिक परीक्षण, सार्वजनिक सुनवाई जस्ता पक्षहरू पनि हामीले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ है। त्यसो भएर यी पक्षहरूमा पनि हामीले ख्याल गरेर अगाडि बढ्नुपर्छ। यहाँ शैक्षिक योजना र व्यवस्थापनको कुरा छ। अब तपाईँहरूले यसभन्दा अगाडि शैक्षणिक योजना पढ्नु भएको छ, शैक्षिक योजनाको बारेमा अलिक कम पढ्नु भएको छ होइन, खासै हेर्नु भएको छैन। शैक्षणिक योजनाकै अध्ययनका क्रममा त्यो थोरै पर्सपेक्टिभका कुराहरू पढ्नु भएको छ भने अब यो शैक्षिक योजनाका सन्दर्भहरू पढ्नु पर्यो होइन। अनि विद्यालय शिक्षामा हुने योजनाहरू, विद्यालय सुधार योजना, गाउँ तथा नगर शिक्षा योजना जस्ता योजनाहरू, सामाजिक न्याय समावेशीकरणका पक्षहरू कसरी जोड्ने शिक्षामा भन्ने सन्दर्भका कुराहरू होइन, शैक्षिक सुशासनका कुराहरू, ई गभर्नेन्सका कुराहरू छन् होइन, विद्युतीय विद्यालय शासनका कुरा, यस्ता सन्दर्भहरूलाई तपाईँहरूले एकदमै राम्रोसँग है, एकदमै प्रभावकारी रूपमा जोड्न सक्नुपर्छ। यो कुराहरू तपाईँहरूलाई मैले यहाँनिर बताएँ। अब जस्तो कक्षाकोठा व्यवस्थापन र शैक्षणिक योजना, ल भने शैक्षणिक योजनाका कुरा चाहिँ यहाँनिर आयो। शैक्षणिक योजना चाहिँ कसरी हामीले चाहिँ निर्माण गर्ने भन्ने कक्षाकोठा व्यवस्थापनको सन्दर्भ छ र अरू शैक्षणिक योजनाका अरू सन्दर्भका कुराहरू छन् है। यी कुराहरूलाई हामीले कसरी जोड्ने भन्ने कुरालाई चाहिँ ख्याल गर्नुपर्छ। यो पनि केही चाहिँ अवधारणागत रूपमा स्पष्ट हुनु पर्यो र तपाईँको कन्टेक्स्टसँग, तपाईँको अभ्याससँग, तपाईँको चाहिँ परिवेशसँग कसरी जोड्ने है। कक्षाकोठा व्यवस्थापन गर्दै गर्दाखेरि अब यो कक्षाकोठा व्यवस्थापन के हो, यो सामान्य कुरा जान्नुभन्दा पनि अब हाम्रो विद्यालयमा के छ त, हाम्रो भनेको हाम्रा सामुदायिक विद्यालयको अवस्था के छ त, त्यसलाई आइसिटीको प्रयोग गरेर चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, त्यो कक्षाकोठा व्यवस्थापन शैक्षणिक उद्देश्य हासिल गर्नका लागि कतिका सहायक सिद्ध भएका छन् हाम्रा प्रयासहरू होइन। अनि त्यो चाहिँ हाम्रो ती सामाजिक चाहिँ के अरे यो कक्षाकोठा व्यवस्थापनहरू विविधता व्यवस्थापनका दृष्टिले कुन रूपमा आएका छन् जस्ता पक्षहरू पनि तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। अनि त्यस्ता पक्षहरूलाई तपाईँहरूले समेटेर अलिकति उत्तरलाई मैले भने नि सामान्य विषयवस्तुगत वर्णन सामान्य ढङ्गले नलेखिकन अलिकति माथिल्लो लेभलबाट तपाईँहरूले अब सम्बोधन गर्नुपर्छ उत्तरलाई है। उत्तर त्यसरी बनाउनुपर्छ। हो, त्यो उत्तर बनाउने सन्दर्भ कसरी ती कुराहरू जोड्ने, होइन, नीतिगत कुराहरू कसरी जोड्ने, सामाजिक न्यायका मानवाधिकारका कुराहरू होइन, ती पक्षहरूलाई हामीले कसरी जोड्ने भन्ने सन्दर्भलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ। जस्तो अब यहाँनिर हेर्नुभयो भने बाल मनोविज्ञान र सिकाइ भन्ने छ। यहाँ पनि अलिकति तपाईँहरूले पहिला पढ्नुभएको के अरे बाल मनोविज्ञान मात्रै भन्दा पनि अलिकति फरक छ होइन। बाल अधिकारको कुरा जोडेको छ, अनि घर परिवार के अरे चाहिँ घर परिवार र विद्यालयका क्रियाकलापबाट बाल सहभागिता कसरी वृद्धि गर्ने भन्ने सन्दर्भहरू जोडेको छ भने अब यो केही कुराहरू सिकाइमा प्रभाव पार्ने जस्ता केही चाहिँ पहिला पढेका कुरा छन्, बाल अधिकार महासन्धिका कुराहरू छन् होइन, बाल अधिकार संरक्षणका लागि गरिएका प्रयासहरूका सन्दर्भहरू छन्। यस्ता धेरै सन्दर्भहरू तपाईँहरूले जान्नुपर्छ, यसमा पढ्नुपर्छ। ल अब अर्को तपाईँले हेर्नुभयो भने 7 नम्बर एकाइ हेर्नुभयो भने पाठ्यक्रम तथा पाठ्य सामग्री भन्ने छ है। पाठ्यक्रम पाठ्य सामग्रीलाई हेर्नुभयो भने यो लगभग तपाईँहरूले पढ्नु भएकै सन्दर्भ छ यहाँनिर होइन। यो चाहिँ पाठ्यक्रम अध्ययन विश्लेषण। अब अलिकति प्राथमिक तहकोले प्राथमिक तहकै पढ्नु पऱ्यो, तपाईँले आफूले अध्ययन गर्ने तहको पाठ्यक्रम पाठ्यपुस्तक चाहिँ अध्ययन गर्नु, त्यसको विश्लेषण गर्न सक्नु पऱ्यो, त्यो कतिको उपयोगी छन् र कुन रूपमा हामीले उपयोग गरिन्छ भन्ने सन्दर्भमा। पाठ्यपुस्तक बिना पाठ्यक्रममा आधारित शिक्षण कसरी गर्ने, पाठ्यपुस्तक आएन होइन के हुन्थ्यो भने त समाचार 1-2 वर्ष अगाडि शैक्षिक सत्र सुरु भएको 1 महिनासम्म पनि पाठ्यपुस्तक गएन होइन, विद्यार्थीहरू पाठ्यपुस्तक बिना नै पढ्न बाध्य भनेर समाचार आउँछ होइन। हाम्रा मिडियाहरूमा ठुल्ठुला अक्षरमा न्युज लेखा हुन्छ, तर पढाउनका लागि हामीलाई पाठ्यपुस्तककै अनिवार्यता हो त होइन नि त होइन। पाठ्यपुस्तक बिना पाठ्यक्रममा आधारित भएर हामीले शिक्षण कसरी गर्ने भन्ने सन्दर्भ, पाठ्यपुस्तक त वास्तवमा एउटा साधन मात्रै नै हो होइन, त्यसलाई हामीले उपयोग नगरिकन पाठ्यपुस्तकको विकल्पमा पाठ्यक्रमकै आधारमा कसरी शिक्षण गर्ने भन्ने कुरा पनि हामीले चाहिँ जान्नु पर्यो है, यसको सन्दर्भ चाहिँ जान्नु पर्यो। तपाईँको कक्षामा प्रयोगै गर्नलाई गाह्रो होला, यद्यपि त्यो कसरी गर्न सकिन्छ भन्ने सन्दर्भ त जान्नु पर्यो नि हामीले होइन। त्यस्ता कुराहरू छन्। अलिकति नयाँ र इन्ट्रेस्टिङ कुराहरू पनि छ। विद्युतीय पुस्तक, विद्युतीय सामग्रीहरू अब अहिले हेर्नु त सबै कुराहरू तपाईँ पिडिएफमा भेटाउनुहुन्छ होइन। अब त अहिले एआई आइसक्यो होइन। अब त्यहाँ केही उत्तर तपाईँलाई चाहियो भने सजिलैसँग त्यसले उपलब्ध गराइदिन्छ। त्यस्ता पक्षहरूलाई तपाईँले चाहिँ कसरी शिक्षामा जोड्ने, सबै विद्यार्थीले अहिले त साना साना बच्चाहरूले एआईलाई हेरेर चाहिँ लेखिदिन सक्छन् होइन। त्यस्ता चाहिँ सन्दर्भहरूलाई कसरी जोड्ने, कसरी मौलिकता सिर्जना विकास गर्ने भन्नेसम्मका चेतहरू तपाईँमा चाहिँ हुनुपर्छ। त्यो कुराको रिफ्लेक्सन तपाईँको कपीमा हुनुपर्छ है। अब यहाँ अघि नै मैले भनिसकेँ तपाईँहरूलाई, यो परीक्षामा होइन, यो तपाईँको तयारी गर्ने सन्दर्भमा तपाईँलाई जान्नुपर्ने कुराहरू होइन, तपाईँहरूले अभ्यासका क्रममा होइन, अभ्यासका क्रममा गर्नुभएका धेरै उत्कृष्ट कार्यहरूका आधारमा तपाईँहरूलाई बढुवा गर्नुपर्ने हो। अब यद्यपि त्यो अभ्यास छैन, त्यो अभ्यास नहुँदाखेरि यो पाठ्यक्रममा आधारित रहेर तपाईँले लिखित परीक्षा दिनुपर्ने हुन्छ। अन्त लिखित परीक्षा दिँदै गर्दाखेरि पनि तपाईँ विद्यालयमा गरिने अभ्यासमा पनि तपाईँ उत्कृष्ट हो भन्ने सन्दर्भ तपाईँको कपीबाट चाहिँ थाहा दिनु पर्यो क्या त्यो परीक्षकलाई है। के गर्नु पर्यो हेर्नु है, तपाईँले परीक्षामा लेखेर होइन तपाईँ अभ्यास गर्दाखेरि पनि उत्कृष्ट हो, तपाईँसँग त्यो बहुआयामिक पर्सपेक्टिभ छ तपाईँमा होइन, राम्रो लेख्न सक्ने क्षमता छ, विषयलाई बहु कोणबाट चाहिँ हेर्न सक्ने, विश्लेषण गर्न सक्ने क्षमता छ भन्ने कुरा तपाईँले अब तपाईँको कपीबाट चाहिँ देखाउनु। तपाईँको विद्यालयमा आएर अभ्यास हेरिँदैन होइन, तपाईँको कपी हेरिन्छ। त्यसो भएर कपीलाई हर तरहले कसरी चाहिँ तपाईँले राम्रो बनाउन सक्नुहुन्छ भन्ने सन्दर्भलाई यहाँनिर जोड्नुपर्ने हुन्छ। अब अर्को यहाँ भनेको छ समसामयिक पक्ष भनेको छ, नयाँ जस्ता लाग्ने पनि छन् तपाईँहरूलाई होइन। अब लोकतन्त्र र शिक्षा अलि नपढ्नु भएको, विपद व्यवस्थापन पढ्नु भएकै हो, नागरिक तथा नैतिक शिक्षा आइडिया छ धेरैजना सर मेमहरूलाई होइन, अभिभावक शिक्षा, दिगो विकास लक्ष्यमा आधारित शिक्षा, बालमैत्री र दण्डरहित शिक्षा, बहुभाषिक शिक्षा, मातृभाषामा शिक्षा, धेरै नयाँ त छैनन्, हामीले केही पढेकै जानेकै विषयवस्तुहरू छन् होइन। यो शिक्षक व्यवस्थापन र पेसागत विकास, अब शिक्षककै हामी शिक्षकै भएको हुनाले शिक्षकको आफ्नो पेसाका बारेमा होइन, अरू सन्दर्भका बारेमा त हामीलाई नजान्ने कुरै भएन होइन। कसरी हामीले चाहिँ शिक्षकको पेसागत विकास कस्तो छ भन्ने सन्दर्भमा तपाईँहरूले जान्नुपर्छ है। व्यवस्था कस्तो छ र कस्तो गर्नुपर्छ, यो व्यवस्था ठिक छ कि छैन भन्ने पर्सपेक्टिभबाट हेर्नुपर्छ है। यसरी हेऱ्यो भने चाहिँ हामीले आफ्नो उत्तरलाई चाहिँ राम्रो बनाउन सक्छौँ। अब शैक्षणिक प्रक्रिया है, शिक्षण विधिहरूको छनौटका आधारलाई हेर्नुहुन्छ। शैक्षणिक प्रक्रियामा यो के के आधारमा हामीले चाहिँ विधिहरू छनौट गर्ने होइन, शिक्षक र विद्यार्थी केन्द्रित विधि, शिक्षण विधिहरूको प्रयोग कसरी गर्ने होइन, बाल केन्द्रित शिक्षण विधि के हो, अब समालोचनात्मक चिन्तन होइन, क्रिटिकल थिङ्किङलाई तपाईँले शिक्षणमा चाहिँ कसरी प्रयोग गर्ने भन्ने सन्दर्भ जान्नु पर्यो। सिकाइ उपलब्धिलाई कसरी सुधार गर्ने होइन, गुणस्तर सुधार हुनु पर्यो भन्ने सन्दर्भ छ।
यहाँले जान्नु भएको छ, एकदमै जोडतोडले उठिरहेको विषयवस्तु हो यो, होइन। अब अहिलेको एसईमा चाहिँ नतिजा अलिकति सुधार भयो भन्दा अलिक सुधार भयो भन्ने कुरा आइराखेको छ, वास्तविक सुधार हो कि होइन, होइन। त्यो सुधारले वास्तविक सुधारलाई त्यो एसईको नतिजाले प्रतिबिम्बन गर्न सक्छ कि सक्दैन, होइन, त्यो छुट्टै विश्लेषणको पाटो होला, होइन। त्यो भएर कसरी त्यो सुधार गर्ने, वास्तविक रूपमा चाहिँ उपलब्धि सुधार के भयो भने चाहिँ राम्रो हुन्छ भन्ने सन्दर्भहरू होला नि, होइन। त्यसो भएर उपलब्धि सुधार भनेको के हो भन्ने लाइनबाट मात्रै होइन कि उपलब्धि सुधार के गर्यो भने गर्न सकिन्छ मात्रै नभइकन अलिकति वास्तविक रूपमा चाहिँ उपलब्धि सुधार के गर्यो भने हुनसक्छ भन्ने लाइनबाट तपाईँको उत्तर आउनु पऱ्यो कि है। वास्तविक रूपमा चाहिँ उपलब्धि के हो त, अनि के गर्यो भने सुधार हुन्छ त भनेर तपाईँहरू यो बढुवाको जाँच दिने जो सर म्याडम हुनुहुन्छ तपाईँहरूको लेभल चाहिँ अलि माथिको होस्, होइन, अलि माथिल्लो लेभलको उत्तर आओस् भन्ने अपेक्षा गरिन्छ है। र अब अलिकति कमजोर हुने बित्तिकै हामी मूल्याङ्कन प्रक्रियाबाट बाहिरिहाल्छौँ है। त्यसो किनभने हामीसँग सबै विषयको है, मावि र निमाविको हकमा त सबै विषयको सर म्यामहरू हुनुहुन्छ। प्राविको हकमा पनि फरक फरक विषयको पर्सपेक्टिभ के अरे फरक फरक विषय ऐच्छिक भएको सर म्यामहरू हुनुहुन्छ। अब प्रावि हामीले प्रावि भन्दै गरे पनि धेरै सर म्याडमहरू के हुनुहुन्छ, ब्याचलर गर्नुभएको, मास्टर डिग्री गर्नुभएको हुनुहुन्छ। त्यसो हुँदाखेरि प्रतिस्पर्धा त टफ नै भइहाल्छ है। त्यसो भएर यो धेरै कुराहरूलाई तपाईँहरूले होइन एउटा सैद्धान्तिक अवधारणात्मक दृष्टिकोणबाट र अर्को प्रयोगका दृष्टिकोणबाट तपाईँहरूले चाहिँ जान्नु पऱ्यो। र अब अलिकति तपाईँहरूलाई यो के पनि हो भने तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा यी सबै कुराहरू है, यी सबै कुराहरू तपाईँले चाहिँ एक लेभल पढ्नु भएको छ र पढेर अभ्यास पनि गर्नुभएको छ र त्यो अभ्यास गरिसकेको हुनाले तपाईँहरूको एक लेभलको चाहिँ माथिल्लो तहको चाहिँ तपाईँसँग बुझाइ छ भन्ने एउटा चाहिँ पर्सपेक्टिभ राखेर तपाईँहरूको प्रश्न निर्माण गरिन्छ, होइन। त्यसै अनुसार कपी परीक्षण गरिन्छ, त्यही लेभलको चाहिँ प्रतिस्पर्धा हुन्छ है। त्यसो भएर अब म खुल्लाको परीक्षा दिँदैछु भन्ने अवधारणा राखेर परीक्षामा सहभागी नहुनु है। यसो तयारी गरिहालौँ, हेरिहालौँ, पास भइहालिन्छ कि तैपनि भन्ने दृष्टिकोणबाट मात्रै नलिनु है। ए यहाँनिर चाहिँ क्लास भइरहेको रहेछ, होइन, यस्तो चाहिँ जोइन भइहालौँ, होइन, यसो केही भएर सिकाउला नि त भन्ने उद्देश्यले मात्रै नहुनु है। इभन हाम्रैमा पनि अलिकति बुझ्नु है, धेरै ठाउँबाट चाहिँ सहज खालको मार्गदर्शन नपाइन सक्छ, त्यसमा पनि तपाईँहरूले ख्याल गर्नुहोला यो कुरा। अब यहाँ हामीलाई स्पष्ट रूपमा भनिदिएको छ है, यहाँ स्पष्ट रूपमा के भनेको छ हेर्नु त, कुन एकाइबाट कतिवटा चाहिँ प्रश्न सोधिन्छ भन्ने कुरा छ। हामीलाई वस्तुगत प्रश्न आउँछ, अर्को विषयगत प्रश्न आउँछ, दुई खालको प्रश्न सोधेको हुन्छ। ल अब हाम्रो पहिलो नेपालको राष्ट्रिय शिक्षा प्रणाली, शिक्षा सम्बन्धी संवैधानिक तथा कानुनी व्यवस्था, विद्यालय समुदाय सम्बन्ध भन्नेबाट तपाईँहरूलाई चाहिँ 10वटा चाहिँ प्रश्न, 10 प्रश्न आउँदो रहेछ वस्तुगत प्रश्न, होइन। विषयगत प्रश्न सङ्ख्या चाहिँ एउटा आउँदो रहेछ 10 नम्बरको र 20 नम्बर, 20 10 30 नम्बर त तपाईँको पहिला 3वटा च्याप्टरबाट आउँदो रहेछ है। अब त्यस पछाडि तपाईँले हेर्नुभयो भने अर्को शैक्षिक योजना र व्यवस्थापन अनि कक्षा कोठा व्यवस्थापन भन्नेबाट तपाईँहरूलाई कतिवटा प्रश्न आउँदो रहेछ, यहाँबाट चाहिँ 6वटा प्रश्न वस्तुगत आउँदो रहेछ, एउटा चाहिँ विषयगत गरेर 16 नम्बर रहेछ दुईवटा एकाइबाट है, 4 र 5बाट। ल अब हेर्नु त यहाँनिर तपाईँले यहाँ हेर्नुभयो भने बाल मनोविज्ञान र सिकाइ, पाठ्यक्रम तथा पाठ्य सामग्री भन्ने दुईवटा एकाइबाट 6वटा वस्तुगत प्रश्न, एउटा चाहिँ के छ विषयगत प्रश्न गरेर तपाईँलाई कतिवटा 16 अङ्कको प्रश्न आउँदो रहेछ यहाँबाट। अनि त्यस पछाडि शिक्षामा नवीनतम चिन्तन अनि समसामयिक मुद्दाहरूबाट 6 नम्बरको वस्तुगत अनि एउटा चाहिँ विषयगत गरेर 16। फेरि त्यस पछाडि शिक्षक व्यवस्थापन र पेसागत विकास शैक्षणिक प्रक्रियाबाट तपाईँलाई 6 अङ्कको चाहिँ विषय के अरे वस्तुगत प्रश्न अनि 10 अङ्कको एउटा चाहिँ विषयगत प्रश्न गरेर 16 अङ्क। फेरि त्यस्तै अन्तिममा परीक्षा तथा मूल्याङ्कन र अनुसन्धान तथा विकासबाट 6 अङ्कको वस्तुगत र 10 अङ्कको चाहिँ विषयगत गरेर 16 अङ्क गरेर टोटल चाहिँ तपाईँलाई 40वटा चाहिँ वस्तुगत प्रश्न अनि 60 नम्बरको 6वटा चाहिँ विषयगत प्रश्न गरेर टोटल 100 नम्बरको लिखित परीक्षा। अब हाम्रो तयारी यही लिखित परीक्षालाई के गर्ने हो त केन्द्रमा राखेर हामीले गर्छौँ तयारी है। अब हेर्नु त हामीलाई यो शीर्षक पढ्नुहोस् पनि भनिदिएको छ पाठ्यक्रमले। ल हेर्नु त यो शीर्षकमा यो कुरा पढ्नुहोस् भनिदिएको छ, यसैलाई हामी तयारी गर्ने हो। अनि यहाँनिर गइसकेपछि यो च्याप्टरबाट यो एकाइबाट यस्ता खालका यतिवटा प्रश्न आउँछन् पनि भनिदिएको छ होइन। त्यसैमा तयारी भयो, त्यसैलाई हामीले ध्यान दिएर के गर्ने त हामीले हाम्रो उत्तरलाई कसरी प्रभावकारी बनाउने, यो विषयवस्तुबाट कति डेप्थमा गएर पढ्ने कति हामीले तयारी गर्ने र कुन हदसम्म चाहिँ हामीले अब कसरी राम्रो बनाउने, कसरी हाम्रो उत्तरलाई उत्कृष्ट बनाउने भन्ने सन्दर्भलाई तपाईँ हामीको अन्तर्क्रियाबाट, तपाईँ हाम्रो छलफलबाट अब यो बिचमा है, अब यो 2-3 महिना 4 महिनालाई हामी मजाले अभ्यास गरेर के गर्ने त उत्कृष्ट बनाउने हो र तपाईँहरूको त्यो उत्कृष्टता कपीका माध्यमबाट प्रस्तुत गरेर तपाईँलाई बढुवाको परीक्षामा सफल बनाउने है। त्यो अभियान आजबाट सुरु भएको छ र तपाईँहरू त्यसमा जोडिएर चाहिँ हाम्रो मार्गदर्शनलाई अपनाएर मेहनत गर्नुहुनेछ। मेहनत चाहिँ तपाईँको है, मार्गदर्शन चाहिँ हाम्रो रहनेछ, त्यो मेहनत गर्नुहुनेछ र तपाईँहरू अब्बल हुनुहुनेछ भन्ने पनि मैले तपाईँहरूको अपेक्षा लिएको छु। र अब यो पुस्तक सुस्तक किन्ने कुरामा हतार नगर्नु, मजाले धेरै सामग्रीहरू तपाईँहरूलाई हाम्रो युट्युब एपमा उपलब्ध हुन्छ अनि त्यस पछाडि धेरै मजाले हेर्नुपर्छ है। विगतका क्वेसनहरू हेर्ने, मोडलहरू हेर्ने, आफै प्रश्न बनाउने हो, आफै प्रश्न बनाउने, आफै उत्तर बनाउने, कुनै पाठ्यक्रमको कुनै पनि अंश नछोडिकन तपाईँले प्रश्न बनाउनु। तयारी सकिसक्दाखेरि एउटा च्याप्टरबाट कसरी कसरी प्रश्न आउन सक्छ भनेर सम्भावित प्रश्नहरूको एउटा क्वेसन ब्याङ्क हुनु पऱ्यो। त्यो सबै प्रश्नको उत्तर तपाईँले हल गरेको हुनु पऱ्यो र ती उत्तरहरू पटक पटक रिभ्यू गरेको हुनु पऱ्यो, कसरी राम्रो हुन्छ भनेर रिभ्यू गरेको हुनु पऱ्यो। निर्धारित समयमा तपाईँले अभ्यास गर्ने प्र्याक्टिस गर्नु पऱ्यो। त्यो प्र्याक्टिस हामी गर्छौँ, गराउँछौँ, सँगसँगै मिलेर गर्छौँ। अनि त्यो प्र्याक्टिसका आधारमा तपाईँको बिस्तारै त्यो चाहिँ निखारता आउँदै जान्छ। धेरैजना सर म्याडमहरू जान्नु भएको छ, अलिकति बिचमा अभ्यास नभएको हुनाले, ग्याप भएको हुनाले अलिकति समस्या छ हुनसक्छ कतिपय सर म्यामहरूलाई। कतिपय सर म्यामहरू थोरै अङ्कले अघिल्लो वर्ष चाहिँ नाम लिखितमा निकालेर पनि अन्तर्वार्ता फालिनु भएको हुन्छ होइन। जो त्यस्तो हुँदाखेरि अनि त्यसलाई पनि हामी थोरै सुधार गरेर अगाडि बढ्छौँ। र पर्सनली रूपमा तपाईँको शक्ति के छ र तपाईँमा सुधार गर्नुपर्ने पक्षहरू के छ त्यसलाई हामी चिनेर तपाईँ हाम्रो सहकार्यबाट तपाईँको जुन बढुवा हुने जुन सपना छ त्यसलाई चाहिँ साकार पार्ने।